नमस्कार, बीएमएन समाचारमा स्वागत छ। म रेसिका मगर। सुरु गरौं प्रमुख समाचारका शीर्षकबाट। नेकपा एमालेद्वारा लेखा समितिको बैठक बहिष्कार। सिंहदरबारमा बसेको बैठकमा आफूहरूको माग अनुसार समिति सभापति चयन नभएको भन्दै एमालेको असन्तुष्टि। एमाले प्रतिपक्षमा बस्नु पर्दाको पीडा सदन अवरुद्ध गरेर पोखेको अर्थमन्त्री महतको आरोप। प्रतिपक्षले बहुमत सांसदले बनाएको सरकारलाई स्वीकार गरेर अघि बढ्न नसकेको तर्क। पहाडी क्षेत्रका विमानस्थलमा उडान सुरक्षित बनाउन प्राधिकरणको 4 बुँदे निर्णय। प्रमुख चालक र डिस्प्याचरको लिखित घोषणा पश्चात मात्र उडान अनुमति प्रदान गरिने। सिंगापुरमा 1 अर्ब डलर बराबरको कालोधन जफत, विदेशी नागरिक सहित 10 जना पक्राउ। र 2024मा टी20 विश्वकप आयोजना हुँदै विश्वकपका लागि 20 देशको छनौट हुने। अब समाचार विस्तारमा। नेकपा एमाले लेखा समितिको बैठक बहिष्कार गरेको छ। सिंहदरबारमा बसेको बैठकमा आफूहरूको माग अनुसार समिति सभापति चयन नभएको भन्दै एमाले बैठक बहिष्कार गरेको हो। संसदीय समितिको नेतृत्व चयन नभएपछि असन्तुष्टि जनाउँदै यसअघि बैठक बहिष्कारको चेतावनी दिएको एमालेका सांसद आजको समिति बैठकमै अनुपस्थित भएका हुन्। लामो समयदेखि संसद अवरुद्ध गराउँदै आएको एमाले मिनी संसद समेत मानिने संसदीय समितिको बैठक समेत बहिष्कार गर्न थालेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले प्रतिपक्षमा बस्नु पर्दाको पीडा खप्न नसकेर बारम्बार संसद अवरुद्ध गरेको आरोप लगाएका छन्। बुधबार जनकपुर पुगेका अर्थमन्त्री महतले प्रतिपक्षले बहुमत सांसदले बनाएको सरकारलाई स्वीकार गरेर अघि बढ्न नसकेको उनको तर्क छ। सहज रूपमा सरकारलाई स्वीकार गर्ने गर्नु पर्यो, प्रतिपक्षमा बस्ने बित्तिकै त्यसलाई सहनै नसक्ने त गर्न भएन नि। एमाले बिना कारण संसद अवरुद्ध गरेको भन्दै अर्थमन्त्री महतले सदन बन्द हुँदा कैयौं काम रोकिएको बताए। क्षितिज नाट्य प्रतिष्ठानले बहुजातीय सांस्कृतिक संग्रहालय र नाट्यकला मन्दिर निर्माणका लागि सरकारसँग एक थान इट्टा माग गरेको छ। प्रतिष्ठानले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पूर्वीय संस्कार, संस्कृति र रीतिरिवाज बचाउने उद्देश्यका साथ निर्माण गर्न लागेको संग्रहालय निर्माणका लागि सरकारसँग एक थान इट्टा माग गरेको हो। पत्रकार सम्मेलनमा प्रतिष्ठानका अध्यक्ष माधव कल्पितले एयरपोर्टबाट टनका टन सुनका इट्टा भित्र्याउने सरकारसँग पूर्वीय संस्कार र संस्कृतिको जगेर्नाका लागि ध्यानाकर्षण गराउँदै एक थान इट्टा माग्न काठमाडौँ आएको बताए। नेपाल धितोपत्र बोर्ड, नेप्से, अर्थ मन्त्रालय लगायत अन्य निकायलाई नेपालको पुँजी बजार गम्भीर अवस्थामा रहेको भन्दै तत्काल सुधारको माग गर्दै ध्यानाकर्षण गराइएको छ। सेयर लगानीकर्ताहरूको तर्फबाट तिलक कोइरालाले पुँजी बजारमा आपूर्तिको खोला बगाउने, माग सिर्जना हुने कुनै पनि काम नगर्ने, लाखौं लगानीकर्ताको रकम जोखिममा पार्ने काम भइरहेको बताए। उनले धितोपत्र बोर्ड, अर्थ मन्त्रालय र नेप्सेले आवश्यक काम गर्न आग्रह गर्दै ध्यानाकर्षण पत्र बुझाएको बताए। नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघ लिमिटेडका अध्यक्ष परितोष पौडेलले नेपालमा वित्तीय सहकारीको लागि छुट्टै ऐन ल्याउनु पर्ने बताएका छन्। बिहिबार काठमाडौँमा नेप्सकुनको 36औं वार्षिकोत्सव समारोहमा पौडेलले नेपालको सहकारीको हालको अवस्थालाई सम्बोधन गर्न वित्तीय सहकारीलाई छुट्टै ऐन मार्फत सम्बोधन नगरेसम्म नेपालको सहकारी अभियानको विकास हुन नसक्ने धारणा राखे। कृषि तथा पशुपक्षी मन्त्री बेदुराम भूषालले पशुमा लाग्ने लम्पी स्किन रोग नियन्त्रणमा आउन लागेको जिकिर गरेका छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा सांसदले उठाएको प्रश्नको जवाफ दिने क्रममा मन्त्री भूषालले बिस्तारै रोग नियन्त्रण हुँदै गएको भन्दै संकट टरेको दावी गरे। सरकारले गएको वर्ष देशभरमा 820 किलोमिटर सडक कालोपत्र र 222वटा पुल निर्माण गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका अनुसार एक वर्षमा 249 किलोमिटर सडक पुनः निर्माण भएको छ। गएको वर्ष 243 किलोमिटर नयाँ ट्र्याक खुलेको र 628 किलोमिटर खण्डा स्मित भएको विभागले जनाएको छ। गएको वर्ष 761 किलोमिटर सडक आवधिक मर्मतको लक्ष्य रहेकोमा 538 किलोमिटर सम्पन्न भएको छ। नेपालमा 5 वर्ष मुनिका प्रत्येक 4 जना मध्ये एकजना बालबालिकामा पुड्कोपना हुने गरेको अध्ययनले देखाएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार प्रत्येक 100 जना बालबालिका मध्ये 25 जनामा पुड्कोपना देखिने गरेको हो। विज्ञहरूका अनुसार बालबालिकाको खानपानमा कमी र उमेर अनुसार पोषणको अभाव भयो भने पुड्कोपना देखिन्छ। स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखा अन्तर्गत पोषण शाखा प्रमुख लीला विक्रम थापाले नेपाल स्वास्थ्य जनसाङ्ख्यिक सर्वे सन् 2022 को तथ्याङ्क अनुसार नेपालमा प्रत्येक 4 जना मध्ये 1 जनामा पुड्कोपना रहेको र पछिल्लो वर्ष यता पुड्कोपनामा सुधार भएको बताए। नेपाल नागरिक उड्डयन प्राधिकरणले पहाडी क्षेत्रमा अवस्थित विमानस्थलमा हुने उडान सञ्चालनलाई थप सुरक्षित बनाउन 4 बुँदे निर्णय गरेको छ। प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले बिहिबार जारी गरेको विज्ञप्तिमा पहाडी क्षेत्रमा अवस्थित short take off and landing विमानस्थलमा हुने उडान सञ्चालनलाई थप सुरक्षित तथा व्यवस्थित गरी सो क्षेत्रका जनताको हवाई यातायातमा पहुँच वृद्धि गरेर विश्वसनीयता कायम गर्ने उद्देश्यले आवश्यक निर्णय गरेको उल्लेख छ। जसअनुसार एसटीओएल विमानस्थलमा अतिरिक्त समयमा उडान सञ्चालन गर्नु पूर्व गन्तव्य हवाई मार्ग र वैकल्पिक विमानस्थलमा भएको मौसमको अवस्था सुनिश्चित गरी प्रमुख चालक र डिस्प्याचरको लिखित घोषणा पश्चात मात्र उडान अनुमति प्रदान गरिनेछ। सिंगापुर प्रहरीले मनी लाउन्डरिङ अर्थात् कालो धन विरुद्ध चलिरहेको अभियान अन्तर्गत छापा मारेर 1 अर्ब डलर बराबरको सम्पत्ति जफत गरेको छ। नेपालीमा यो रकम 1 खर्ब 33 अर्ब रुपैयाँ हुन आउँछ। जफत भएका सम्पत्तिहरूमा महँगा कार, विलासी घरसहित नगद रकम समावेश छ। कालोधन विरुद्धको अभियान अन्तर्गत 1 अर्ब डलरको सम्पत्ति जफत भएको घटनामा अहिलेसम्म 10 जना पक्राउ परेका छन्। 2024को टी20 विश्वकपका लागि 20 देशको छनौट हुनेछ। विश्वकपमा सहभागी रहने 15 देश छनौट भइसक्दा 5 देशको भने छनौट हुन बाँकी रहेको छ। 2024को विश्वकपमा 20 देशको सहभागिता रहनेछ। गत वर्ष अस्ट्रेलियामा आयोजना भएको टी20 विश्वकपमा शीर्ष 8मा पर्न सफल टोली Australia, England, Bharat, Pakistan, Netherland, Sri Lanka, New Zealand र दक्षिण अफ्रिका, आयोजक वेस्ट इन्डिज र अमेरिका तथा 14 नोभेम्बर 2022सम्मको आइसिसीको टी20 अन्तर्राष्ट्रियको वरीयताका शीर्ष दुई टोली बङ्गलादेश र अफगानिस्तान अस्ट्रेलिया विश्वकपको शीर्ष 8मा पछिका दुई टोली जो शीर्ष 8मा अटाएका थिएनन्। युरोप क्षेत्रबाट आयरल्यान्ड र स्कटल्यान्ड र इस्ट एसिया प्यासिफिकबाट पपुवा न्युगिनी छनौट भइसकेका छन्। विभिन्न क्षेत्रीय छनौटबाट अन्य 5 देशको टुङ्गो लाग्न बाँकी रहेको छ। यसका लागि विभिन्न क्षेत्रीय छनौट प्रतियोगिताहरू आयोजना हुनेछन्। आइसिसीको नियम अनुसार एसिया क्षेत्रीय छनौटबाट 2, अफ्रिकी क्षेत्रबाट 2 र अमेरिका क्षेत्रबाट 1 राष्ट्रको छनौट हुनेछ। अहिलेका लागि समाचार सकियो। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। नेकपा एमालेद्वारा लेखा समितिको बैठक बहिष्कार। सिंहदरबारमा बसेको बैठकमा आफूहरूको माग अनुसार समिति सभापति चयन नभएको भन्दै एमालेको असन्तुष्टि। एमाले प्रतिपक्षमा बस्नु पर्दाको पीडा सदन अवरुद्ध गरेर पोखेको अर्थमन्त्री महतको आरोप। प्रतिपक्षले बहुमत सांसदले बनाएको सरकारलाई स्वीकार गरेर अघि बढ्न नसकेको तर्क। पहाडी क्षेत्रका विमानस्थलमा उडान सुरक्षित बनाउन प्राधिकरणको 4 बुँदे निर्णय। प्रमुख चालक र डिस्प्याचरको लिखित घोषणा पश्चात मात्र उडान अनुमति प्रदान गरिने। सिंगापुरमा 1 अर्ब डलर बराबरको कालोधन जफत, विदेशी नागरिक सहित 10 जना पक्राउ। र 2024मा टी20 विश्वकप आयोजना हुँदै विश्वकपका लागि 20 देशको छनौट हुने।